दर्शकबिन नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। स्वास्थ्य सम्बन्धी विविध व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समितिका संयोजक तथा पाटन एकाडेमी अफ हेल्थ साइन्सेसबाट एमबिबिएस गर्नुभएका डाक्टर प्रज्ञान बस्नेत। उहाँसँग आज हामी चिकित्सकहरूको आन्दोलनमा केन्द्रित भएर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले हाल चिकित्सकहरू, अझ मुख्य गरी युवा चिकित्सकहरू चाहिँ आन्दोलनमा उत्रिनु भएको हामी सबैलाई अवगत नै छ, होइन? यो कारण भनेको मोस्टली चाहिँ ड्युटी our भनेर भनिए तापनि के ड्युटी आवरले गर्दाखेरि मात्र नै आन्दोलनमा उत्रिनु भएको हो कि अरू पनि थुप्रै कारणहरू छन्?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त म स्वास्थ्य खबरको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको समस्यालाई चाहिँ यसरी मञ्चमा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा। सर्वप्रथम चाहिँ समस्या कहाँनिर हो भन्दाखेरि हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकको मुख्य समस्या भनेको चाहिँ श्रम शोषणसँग चाहिँ सम्बन्धित छ।
हजुर।
नेपालको श्रम ऐनले चाहिँ प्रशिक्षार्थीहरूलाई पनि श्रमिक बराबरको चाहिँ कमसेकम कार्यबोझ चाहिँ हुनुपर्छ, ड्युटी आवरहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ स्पष्टसँग भनिएको चाहिँ छ। तर नेपालको कुनै पनि विश्वविद्यालयहरूले चाहिँ हामी प्रशिक्षार्थी तथा युवा चिकित्सकहरूलाई हुने खालको चाहिँ करिकुलम नबनाएको भएर र स्पष्टसँग चाहिँ कुनै पनि प्रशिक्षार्थी चिकित्सकहरू, इन्टर्न, रेजिडेन्ट डक्टरहरूको चाहिँ जिम्मेवारी चाहिँ के हो त, उनीहरू चाहिँ विद्यार्थी हुन् कि उनीहरू चाहिँ नेपाल मेडिकल काउन्सिलमा दर्ता भइसकेको कारणले गर्दाखेरि उनीहरू चाहिँ पूर्ण चिकित्सक हुन् कि वा उनीहरू चाहिँ स्पष्ट रूपमा चाहिँ प्रशिक्षार्थी चिकित्सक हुन् भनेर चाहिँ नेपालको कुनै पनि विश्वविद्यालयको करिकुलमहरूले चाहिँ खुलाएको छैन। यो भइसकेपछि के भयो भन्दाखेरि शिक्षण अस्पतालहरूलाई चाहिँ श्रम शोषण गर्ने बाटो बन्यो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि श्रम ऐनको दायरा चाहिँ एकदमै धेरै हुन्छ। त्यसले चाहिँ कुनै पनि नागरिकले चाहिँ श्रम शोषणमा पर्नु नपरोस् र कुनै पनि किसिमको काम जसबाट चाहिँ तपाईँले आय आर्जन गर्नुहुन्छ त्यो चाहिँ श्रम हो भनेर चाहिँ डिफाइन गरिन्छ। तर प्रशिक्षार्थी चिकित्सकहरूलाई चाहिँ तिमीहरू चाहिँ विद्यार्थी हौ भनेर श्रम ऐनले चाहिँ अधिकतम दिनमा 12 घन्टा हैन, नियमित रूपमा 8 घन्टा र ओभरटाइम सहित एक दिनमा चाहिँ 12 घन्टा र सातामा चाहिँ नर्मल्ली 48 घन्टा र ओभरटाइम सहित 72 घन्टाभन्दा बढी काममा नलगाउनु भनेर भनेको छ। यो श्रम ऐनमा लेखिएको प्रावधान चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनको कन्भेन्सनदेखि लिएर विश्वव्यापी भएको श्रम आन्दोलनमा निहित भएर चाहिँ यो एउटा साइन्टिफिक कार्यबोझको अवधारणा हो। र यो हुनुपर्नेमा चाहिँ नेपालको शिक्षण अस्पतालहरूले चाहिँ 12 घन्टा मात्र नभएर एकैचोटिमा लगालग 36 घन्टासम्म चाहिँ ड्युटी लगाइराख्नु भएको छ हैन। अब आम सर्वसाधारणले बुझ्ने गरी चाहिँ दिनमा 24 घन्टा मात्र हुन्छ, तर कसरी 36 घन्टाको ड्युटी लगाइन्छ भन्दाखेरि चाहिँ आज बिहान 7 बजे गएर भोलि बेलुका 7 बजेसम्म अथवा 8-9 पनि बज्न सक्छ हैन। यति लामो समयसम्मको चाहिँ कार्यबोझ हुन्छ र यदि आइतबार र सोमबार यसरी काम गरेको छ भने फेरि ऊ मङ्गलबार चाहिँ फेरि अर्को 36 घन्टे ड्युटीलाई जानुपर्ने हुन्छ र हप्तामा उसको चाहिँ एक दिन पनि बिदा हुँदैन र यसरी वर्षमा 365 दिनै काम गर्नुपर्ने हुन्छ। र पढाइको अवधिमा जुन 14 दिन बिदा दिने भनिएको छ त्यो पनि अब शिक्षण अस्पतालको हातमा हुने भयो। उसले फोर्स लिभ भनेर उसले लिभ त्यो लिनै पर्छ भन्ने व्यवस्था होइन, शिक्षण अस्पतालले दिन चाह्यो भने मात्रै उसले लिन पाउँछ। अब यसरी चाहिँ श्रम शोषण गरिएको छ। अब कुनै पनि मान्छेले लगालग 36 घन्टासम्म त काम गर्न सक्ने भन्ने हुँदैन। र यो चाहिँ कुन अस्पतालहरूमा छ भन्दाखेरि नेपालका सबै सरकारी तथा निजी शिक्षण अस्पतालहरूमा छ, जहाँ चाहिँ आम गरी चाहिँ गरिब नेपालीले स्वास्थ्य उपचार पाउने ठाउँहरू भनेको चाहिँ यो शिक्षण अस्पतालहरू हो, किनकि त्यहाँको शुल्क चाहिँ कम हुन्छ हैन। अब यस्तो अस्पतालमा चाहिँ तपाईँले रातभरि नसुतेको डक्टरबाट तपाईँले चाहिँ उपचार पाउनुपर्ने भयो। यसको मतलब के भयो भन्दाखेरि एकातिर चाहिँ चिकित्सकहरू, विशेष गरी श्रमिक युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण भइरहेको छ, उहाँहरूको हक अधिकार हनन भइरहेको छ भने अर्कोतिर चाहिँ उहाँहरूले सेवा प्रदान गर्ने गरिब र आम नेपाली जनताले चाहिँ लामो समयसम्म आरामै गर्न नपाएको चिकित्सकबाट उहाँहरूले स्वास्थ्य उपचार पाउनु परिरहेको छ। त्यसले गर्दा चाहिँ सेवाको गुणस्तरमा समेत प्रश्न उठ्ने ठाउँ रह्यो हैन। यो चाहिँ एउटा कारण भयो हामीले आन्दोलन गर्नु परेको। अब यस्तै अरू कारणहरू भन्नुहुन्छ भने अब नेपालमा जुन महिला चिकित्सकहरू हुनुहुन्छ, महिला चिकित्सकले दिनभरि हैन यदि उहाँहरू चाहिँ प्रसुति विभागमा कार्यरत हुनुहुन्छ भने के सल्लाह दिनुहुन्छ बिरामीलाई भन्दाखेरि गर्भावस्थामा चाहिँ तपाईँहरूले आराम गर्नुपर्छ, आफूलाई धेरै तनाव दिनु हुँदैन, तपाईँहरूले चाहिँ समयमै गर्भधारण गर्नुपर्छ, 30 वर्ष 35 वर्षभन्दा माथिको गर्भधारण गर्दाखेरि चाहिँ रिस्क हुन्छ भनेर उहाँहरूले काउन्सिलिङ गर्नुपर्छ। तर उहाँहरूलाई के गरिन्छ भन्दाखेरि पढाइको अवधिभर चाहिँ जुन 3 वर्षको अवधि छ रेजिडेन्सीको अथवा इन्टर्नसिपको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ गर्भावस्थाको बेलामा सुत्केरी बिदा उपलब्ध गराइँदैन होइन, जुन चाहिँ हरेक महिलाको अधिकार हुनुपर्ने हो होइन सुत्केरी बिदा, त्यो उहाँहरूलाई उपलब्ध गराइँदैन।
ओके।
उहाँहरूले दिनभरि चाहिँ अरूलाई आराम गर्नुहोस् भनेर चाहिँ सुझाव दिनुहुन्छ, तर आफूहरू चाहिँ केमा पर्नु भएको छ भन्दाखेरि एक किसिमको शोषणमा पर्नु भएको छ। र कतिपय अस्पतालमा चाहिँ हामीले कहाँसम्म सुनेका छौँ भन्दाखेरि महिला चिकित्सकहरूलाई चाहिँ यो पढाइको अवधिभर होइन गर्भवती नहुन समेत दबाब दिइन्छ, किनकि उहाँहरू गर्भवती हुनुभयो भने अस्पतालमा कसले काम गरिदिने त होइन। यो यस्तो थिचोमिचो छ कि हामीले चाहिँ यो चाहिँ आम जनसाधारण समक्ष आओस् र हाम्रो समस्याको बारेमा चाहिँ हामीले सरकारको पनि अहिलेको सरकारको विरोध गरेका छैनौँ, किनकि सरकार भर्खर आएको छ।
हो हो।
हामीले सरकार र आम नेपाली जनताको चाहिँ ध्यानाकर्षण गराउन खोजेको, किनकि हामी पनि यही समाजको प्रडक्ट हौँ होइन। हामीले चाहिँ सानोमा हामीलाई पनि हाम्रा हजुरबुवा हजुरआमाले टिका लाउँदा चाहिँ डक्टर बन भनेर आशीर्वाद दिनुभयो, हामीले त्यसलाई अलिक सिरियसली लिएर पढ्यौँ, नाम निकाल्यौँ, मेहनत गऱ्यौँ र डक्टर बन्यौँ। र हाम्रो उद्देश्य चाहिँ आम नेपाली जनताको लागि स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा दिने हो। तर यसको नाममा चाहिँ हामी आफै शोषणमा परेका छौँ र यो बारेमा चाहिँ ध्यानाकर्षण गराउनु चाहिँ हाम्रो मुख्य एजेन्डा हो।
हजुरले अघि मेन्सन गर्नुभयो दुइटै सरकारी अस्पताल पनि प्राइभेट अस्पताल पनि भन्नुभयो, तर कतिमा सुन्न आएको छ अहिले सरकारी अस्पतालले चाहिँ त्यो 36 आवर्स चाहिँ होइन, अहिले नर्सेसहरूको जस्तै मर्निङ मर्निङ इभिनिङ इभिनिङ अनि नाइट नाइट गरेर राखेको भनेर छ, त्यो इम्प्लिमेन्ट भइसकेको छ कि त्यो भनाइमा मात्र छ?
हजुर, यो कस्तो छ भन्दाखेरि यो मेडिकल अफिसरको हकमा चाहिँ जस्तै भरतपुर अस्पताल छ, भरतपुरको क्यान्सर अस्पताल, त्यहाँ चाहिँ श्रम विभागमा नै उजुरी परिसकेपछि उहाँहरूले त्यसमा सुधार्नु भएको छ मेडिकल अधिकृतको हकमा चाहिँ, जो चाहिँ एमबिबिएस गर्नुभएको चिकित्सक हुनुहुन्छ।
ए ओके।
तर जुन चाहिँ देशभरिका शिक्षण अस्पतालमा तपाईँले आज पनि सरकारी होस् वा निजी होस् होइन, इन्टर्न चिकित्सक र यदि आवश्यक चिकित्सकको ड्युटी हेर्नुहुन्छ भने 36 घन्टा नै छ होइन।
ओके।
हामीले आवाज उठाइसकेपछि त्रिभुवन विश्वविद्यालय, बिपिकेएचएस र यो चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले चाहिँ एउटा नोटिस निकाल्यो, 24 घन्टाको काम गरेपछि चाहिँ आराम दिनु भनेर।
हजुर।
नेपाल मेडिकल काउन्सिलले पनि त्यही सम्बन्धी सूचना निकाल्यो। तर तपाईँ यथार्थमा गएर हेर्नुहुन्छ भने आज पनि शिक्षण अस्पताल महाराजगञ्जका कयौँ विभागहरूमा चाहिँ आवश्यक चिकित्सकहरूलाई 24 घन्टापछि चाहिँ आराम गर्ने समूह अथवा उहाँहरूलाई बिदा दिइएको छैन भनेपछि जुन विश्वविद्यालयले सूचना निकाल्यो त्यो विश्वविद्यालयकै शिक्षण अस्पतालमा चाहिँ त्यो नोटिस पालना हुँदैन भने त्यो शिक्षण अस्पतालको मातहतमा रहेका अरू सम्बन्धन प्राप्त गरेका निजी मेडिकल कलेजमा त त्यो लागू हुने कुरै भएन भनेपछि नोटिस चाहिँ उनीहरूले 24 घन्टापछि अफ दिनु भनेर निकालियो। हालाकि 24 घन्टा भनेको नै श्रम ऐनले तोकेको भन्दा 2 गुणा बढी हो, तर त्यो कुरा पनि हामीले पालना गराउन सकिरहेका छैनौँ भनेपछि त हामीले प्रष्ट बुझ्नु पऱ्यो कि यो नागरिकको स्वास्थ्य र चिकित्सकको स्वास्थ्यसँग कति ठुलो खेलवाड भइरहेको छ भनेर।
ओके, भनेपछि एजेन्डामा छ, उहाँहरूले भन्नु पनि भएको छ, एनएमसी जस्तो एउटा बडीले नोटिस पनि निकालेको छ, तर यहाँ प्रब्लम चाहिँ त्यो भइरहेको छ कि छैन भने इभ्यालुएसन भएको छैन, मोनिटरिङ भएको छैन, होइन त?
हजुर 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 हजुर।
हजुरहरूले भन्न खोज्नु भएको कुरा यसमा मुख्य कसको दोष हुन्छ त? सरकारको हुन्छ कि मेडिकल एजुकेसन कमिसनको हुन्छ कि युनिभर्सिटीको हुन्छ कि?
होइन, हामी पनि लगभग 2 महिनादेखि यही प्रश्न सोधिरहेछौँ होइन, तर उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि एउटाले देखाएर चाहिँ अर्कोलाई देखाएर चाहिँ पन्छिने जस्तो काम मात्र भइरहेको छ होइन।
हजुर। ओके।
जस्तै यो शिक्षा मन्त्रालयसँग नि सम्बन्धित भयो किनकि यो एजुकेसनसँग रिलेटेड छ, यो हेल्थ मिनिस्ट्रीसँग सम्बन्धित भयो किनकि यो स्वास्थ्य उपचारसँग सम्बन्धित छ, र यो श्रम मन्त्रालयसँग नि सम्बन्धित छ किनकि यो चाहिँ श्रम शोषणसँग सम्बन्धित छ।
हो। हो।
तर हामीले यत्रो समय आवाज उठाउँदाखेरि मात्र श्रम मन्त्रालयले चाहिँ हामीले उठाएको आवाजलाई अलिकति सिरियसली लिएर माननीय मन्त्री स्तरको व्यक्तिसँग चाहिँ हामीले छलफल पनि गऱ्यौँ र त्यसले गर्दा चाहिँ हामीले करिब 2 हप्ताको लागि चाहिँ माननीय मन्त्रीज्यूको, श्रम मन्त्रीज्यूको चाहिँ आग्रहमा हामीले चाहिँ केही समयलाई चाहिँ होल्ड गऱ्यौँ। तर शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयले चाहिँ हाम्रो मागहरूलाई गम्भीरता रूपमा लिएको जस्तो हामीलाई लाग्दैन।
ओके।
अहिले नेपाल मेडिकल काउन्सिलले पनि यो चाहिँ चिकित्सा शिक्षा आयोगले हेर्ने हो जिम्मेवारी भनेर पन्छिन खोजेको जस्तो, र चिकित्सा शिक्षा आयोगमा पनि लामो समयसम्म चाहिँ यो चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष हुनुहुन्न थियो, भर्खर नयाँ नियुक्ति हुनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू पनि पन्छिन खोजेको छ।
ओके। हो।
भन्ने चाहिँ सबै निकायले चाहिँ के भयो त यो चाहिँ मल्टिपल सेक्टरको चाहिँ यसमा जिम्मेवारी भयो, तर सबै सेक्टरले चाहिँ यो हाम्रो होइन, उसले गर्नुपर्छ उसले गर्नुपर्छ भनेर चाहिँ एकले अर्कालाई देखाएर पन्छिरहेको जस्तो अवस्था भयो।
हो।
र हामीले कस्तो सिस्टम निर्माण गरिसकेका छौँ स्वास्थ्यमा भन्दाखेरि स्वास्थ्यमा मात्र नभएर हरेक क्षेत्रमा यो सिधै यो प्रधानमन्त्री स्तरबाटै हस्तक्षेप हुनुपर्ने, नत्र चाहिँ कुनै पनि माग कुनै पनि विषयको चाहिँ आदि राम्रोसँग चाहिँ यो इन्टरसेक्टरल कोलाबोरेसन भएर चाहिँ सम्बोधनै नहुने देखियो कि होइन।
हजुर। ओके।
त्यसले गर्दाखेरि चाहिँ यो सबै यो मैले अहिले जति पनि विभागहरूको नाम लिएँ यी सबैसँग सम्बन्धित छ, हामीले यी सबैमा उजुरी दिएका छौँ र यतिले मात्र नपुगेर हामीले राष्ट्रिय मानव अधिकार आयोगको समेत ध्यानाकर्षण गरिसकेका छौँ होइन।
ओके।
तर सबै विभागहरू र सबै मन्त्रालयहरूले चाहिँ एकले अर्कालाई देखाएर पन्छिने जस्तो काम मात्र गरिरहनु भएको छ। र चिकित्सा शिक्षा आयोगमा पनि भर्खरै उपाध्यक्ष नियुक्ति हुनुभएको छ, तर चिकित्सा शिक्षा आयोगको चाहिँ अध्यक्ष चाहिँ सम्माननीय प्रधानमन्त्री नै ज्यू हुनुभएको कारणले गर्दाखेरि यो चाहिँ उहाँसँग समेत ठोकिन जान्छ।
हजुर, जान्छ।
हजुरले अघि भन्नुभयो श्रम मन्त्रीले अलिअलि सुनेको छ तर शिक्षा र स्वास्थ्यले सुनेको छैन भने नयाँ सरकारकै शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो।
हजुर हजुर हजुर, हामीले नयाँ सरकारकै शिक्षा र स्वास्थ्य मन्त्रालयको कुरा गरेको।
हजुर।
हामीले माइतीघरमा चाहिँ हरेक शनिबार चाहिँ हामीले 2 घन्टा हामीले ध्यानाकर्षण मात्र कार्यक्रम गरिरहेका छौँ होइन।
हो।
त्यो गर्ने क्रममा चाहिँ कतिपय चिकित्सक साथीहरू चाहिँ आफ्नो अनुहार समेत देखाउन सक्ने अवस्था भएन, मास्क लगाएर आउनु पर्यो, किनकि आफू जुन मेडिकल कलेजमा पढेको छ त्यही मेडिकल कलेजले परीक्षा लिने व्यवस्था छ। फेरि कतिसम्मको शोषण, यो कस्तो खालको चाहिँ क्लोज सिस्टम बनाइएको छ भन्दा यदि तपाईँले बिचमा पढाइ छोड्नु पर्यो भने निजीमा 24 लाख र सरकारी छात्रवृत्तिमा निकालेको चिकित्सकलाई 50 लाख रुपियाँसम्म जरिवाना गराउने व्यवस्था गराइएको छ।
ए।
यो भनेको कुनै पनि मध्यमवर्गीय परिवारको चिकित्सक, निम्नवर्गीय परिवारको चिकित्सक जसले चाहिँ स्कलरसिपमा नाम निकालेर आएको छ उसले त तिर्न सक्दैन।
सक्दैन।
भनेपछि चाहिँ यो चाहिँ चिकित्सकलाई चाहिँ बन्द गरेर जसरी पनि श्रम शोषण गरेर देशको स्वास्थ्य जुन अहिले जति पनि हामीले अस्पताल, शिक्षण अस्पतालहरू चलिरहेको देखेका छौँ, यदि तपाईँ आज पनि राति 2 बजे 3 बजे बिरामीले प्रश्न गर्नुहुन्छ कि दिउँसोको 2 बजे त बिरामी अस्पतालमा चिकित्सक भेटिँदैन भने 36 घन्टा तपाईँहरूले कहाँ ड्युटी गर्नुभयो भनेर।
ओके। राति।
तर तपाईँ रातिको 2 बजे 3 बजे यदि कुनै पनि नेपालका शिक्षण अस्पतालमा जानुहुन्छ भने त्यहाँ तपाईँले आवासीय चिकित्सक र इन्टर्न चिकित्सकलाई भेट्नुहुन्छ, प्रशिक्षार्थी चिकित्सकलाई भेट्नुहुन्छ।
हजुर।
भनेपछि यो देशको स्वास्थ्य अवस्था चाहिँ चिकित्सकको श्रम शोषण गरेर, स्वास्थ्यकर्मीहरूको श्रम शोषण गरेर अहिले आएको नयाँ सरकारले पनि त्यही स्थितिमा चाहिँ 2-3 महिनादेखि चाहिँ त्यसरी नै चलाइरहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो।
चलाएर। ओके। यो कुरामा चाहिँ अब हाम्रो अलिकति नाम चलेका डक्टरहरू, अलिक वरिष्ठ भनौँ न, रिनाउन्डै भनौँ, उहाँहरू पनि यही फेजबाट स्ट्रगल गरेर अहिले त्यो पोजिसनमा हुनुहुन्छ होइन।
हजुर हजुर,
र अहिले हामीले देख्न सक्छौँ त्यही डक्टरहरू लिडरसिपमा हुनुहुन्छ, पोलिसी मेकिङमा हुनुहुन्छ होइन। त्यो डक्टरहरूले चाहिँ हजुरलाई के लाग्छ, उहाँहरूले पनि मैले जे भोगेको उनीहरूले पनि त्यही भोगोस् भनेर छोडिदिनु भएको हो कि केही पनि भोइस नै रेज नगर्नु भएको हो कि, के लाग्छ हजुरलाई यसमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि म यसमा सबैलाई दोषी दिन चाहन्न, किनकि नेपाल चिकित्सक सङ्घ, नेपाल मेडिकल काउन्सिल सहितमा रहनुभएका र देशका कयौँ चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू र अग्रज चिकित्सकहरूले चाहिँ हामीलाई यो आन्दोलनको क्रम, आन्दोलनभन्दा पनि ध्यानाकर्षणको क्रममा पनि सहयोग गर्नुभएको छ, हामीलाई चाहिँ एकदम इन्करेजमेन्ट पनि प्रोभाइड गरिरहनु भएको छ, हामीले उठाएको विषय एकदम ठिक छ भनेर।
ओके। ओके।
तर तपाईँले भन्नुभएको कुरा चाहिँ कतिपय सेलिब्रेटी डक्टरहरूलाई चाहिँ लागू नै हुन्छ।
हो।
उहाँहरूले सोसल मिडियामा चाहिँ के खानेदेखि लिएर होइन, तरकारीमा नुन कति हाल्ने, कति चिनी हाल्ने कुरामा चाहिँ बोलिरहनु भएको छ, तर हाम्रो कुरामा चाहिँ उहाँहरू चाहिँ मौन बस्नुहुन्छ।
हो, एक्ज्याक्टली।
अझ कतिपय चिकित्सकहरू त यदि उहाँको शिक्षण अस्पताल र उहाँको विभागमा जहाँ गएर हेर्ने हो भने उहाँहरूले आफै कतिपय अवस्थामा चाहिँ आवासीय चिकित्सक र इन्टर्न चिकित्सकको श्रम शोषण गरिरहेको भेट्यो भने पनि त्यसलाई चाहिँ अचम्म नमान्दा हुन्छ।
हो।
तर उहाँहरू यस विषयमा किन बोल्नुहुन्न भन्दाखेरि पहिलो त उहाँहरूलाई यस विषयबाट डाइरेक्ट हाम्रो पक्षमा बोल्दाखेरि चाहिँ उहाँहरूलाई डाइरेक्ट फाइदा हुँदैन, त्यति भ्युज र लाइक्स नआउन सक्छ।
हो।
अर्को कारण चाहिँ के भनिन्छ भन्दाखेरि यस्तो शोषण हुनुको पछाडि चाहिँ एउटा पोलिटिकल फिलोसफीमा चाहिँ ब्यानालिटी अफ इभिल भन्ने एउटा कन्सेप्ट छ होइन।
ओके।
त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि दोस्रो विश्वयुद्धताका हामीले जर्मनीमा के देख्यौँ भन्दाखेरि आम त्यहाँको जनसाधारण पनि यो होलोकास्टमा त उहाँहरू त नरसंहारमा संलग्न हुनुभयो।
ओके।
यसको कारण चाहिँ के हुँदो रहेछ भन्दाखेरि सिस्टम, हामीले सिस्टम नै यस्तो बनाइदिइसकेको हुन्छौँ कि अब त्यो कन्सल्टेन्ट चिकित्सक जो हुनुहुन्छ उहाँहरूले त्यो आवासीय चिकित्सकले काम गरेन भने त त्यसको कार्यभार त उहाँमा जाने भयो होइन, त्यो त डिस्ट्रिब्युसन अफ लेबर चाहिँ राम्रोसँग नहुने भयो।
ओके।
अनि उहाँहरू बिहान होइन, यस्तो परिस्थिति छ कि जो विशेषज्ञ चिकित्सक हुनुहुन्छ उहाँहरू आफै बिहानै उहाँहरू 7 बजे, उहाँहरूको 10 बजेदेखि सरकारी अस्पतालमा काम छ भने उहाँहरू बिहान 7 बजे आफ्नो प्राइभेट क्लिनिकमा धाउनुपर्छ, त्यो नगरिकन उहाँहरूको घर चल्दैन होइन।
ओके। ओके। चल्दैन।
अनि बेलुका 4 बजेपछि फेरि उहाँहरू अर्को प्राइभेट क्लिनिकमा जानुपर्छ होइन, त्यो नगरी उहाँहरूको घर चल्दैन। भनेपछि उहाँहरूलाई आवश्यक चिकित्सकको बारेमा सोच्न त फुर्सदै छैन होइन।
हो, हो।
एकचोटि तपाईँ निस्किसकेपछि तपाईँले फेरि आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि तपाईँ त्यसमा व्यस्त हुनुभएछ, तपाईँले आवश्यक चिकित्सकको बारेमा सोच्नु भएन। यदि आवश्यक चिकित्सकले सर 36 घन्टा काम गरेन भने त उहाँहरूले पनि के गर्न पाउनु भएन भन्दाखेरि जुन राज्यले उहाँलाई एकदम एक किसिमले उहाँहरूको पनि श्रम शोषण गरिरहेको छ, उहाँहरूले चाहिँ सोच्न पाउने अवसर भएन होइन। त्यो भएको कारणले गर्दा चाहिँ एक त उहाँहरूले सोच्न पाउनु भएन, अर्को चाहिँ उहाँहरूलाई चाहिँ के भयो त भन्दाखेरि फाइदा भएन। अनि अर्को एउटा महत्त्वपूर्ण कारण चाहिँ हामीले नेपालमा एउटा के देख्छौँ भन्दाखेरि सीमित व्यक्ति, चिकित्सा शिक्षाको पनि सीमित व्यक्ति। अहिलेको सरकारले पनि के नियम ल्याइदियो भन्दाखेरि चिकित्सा शिक्षा आयोगदेखि लिएर उच्च पदमा पुग्न चाहिँ एमडी गरेको नै 20 वर्ष होइन भइसकेको व्यक्ति चाहियो, त्यो व्यक्ति त सीमित हुने भयो नेपालमा।
हो, हो। हो।
भनेपछि नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवा चाहिँ सीमित व्यक्तिहरूको हातमा छ, हिजो काङ्ग्रेस कम्युनिस्टको पालामा पनि र आज नयाँको पालामा पनि।
ओके।
भनेपछि उहाँहरूलाई चाहिँ हाम्रो बारेमा बोल्दाखेरि भन्दा शोषणै गरेर होइन, किनकि यदि एउटा चिकित्सकको 36 घन्टा ड्युटीलाई हटाउने बित्तिकै त उहाँहरूले एउटा ठाउँमा 3 जना राख्नु पर्यो। आज कतिपय शिक्षण अस्पतालमा चाहिँ मेडिकल अफिसर भनेको एमबिबिएस गरेको चिकित्सकलाई नै राखिँदैन र विशेषज्ञ चिकित्सकको दरबन्दी पनि खुलाइँदैन।
हो।
किन खुलाइँदैन भन्दाखेरि उहाँहरूको यो दुइटै दरबन्दी खट्टा काम गर्न त उहाँहरूले फ्रीमा आवश्यक चिकित्सकहरू पाइ नै रहनु भएको छ होइन।
ओके।
त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ यस विषयमा बोल्न नचाहनु भएको हो जस्तो मलाई लाग्छ।
ओके। सो अब हामी थोरै यता ब्रेन ड्रेनको कुरा गर्नुपर्दाखेरि यही कारणले गर्दाखेरि चाहिँ कतिपय स्किल डक्टरहरू होइन, नलेजेबल डक्टरहरू बाहिरिनु परिरहेको छ। अघि हामी यतिकै इन्फर्मली पनि कुरा भइरहेको थियो। अब यहाँ नेपालमा चाहिँ बाँकी रहने चाहिँ त्यही पढ्न सक्ने, नाम ननिकाल्न सक्ने, बाहिर जान नसक्ने र जुन भनौँ न अलिकति लेस नलेजेबल मान्छेहरू, डक्टरहरू मात्र नेपालमा रहने र अलिकति हाई स्किल, हाई इन्टेलेक्चुअल भएको डक्टरहरू चाहिँ सबै बाहिर जाने भयो। यही कारणले गर्दा त त्यसलाई फेभर गरिरहेको छ नि, होइन त?
अब नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनुभएको सबै चिकित्सकहरू एउटा किसिमको लाइसेन्स एक्जाम पास गरेर एउटा लेभलको विज्ञता प्राप्त त गर्नुभएको हुन्छ सबैले होइन।
हो हो हो
तर अब कुनै पनि पेसामा के हुन्छ भन्दाखेरि एउटा एकदमै राम्रो पढ्ने होइन, एउटा एकदम उत्कृष्ट ऱ्याङ्कहरू लिएर आउने व्यक्तिहरू त हुन्छ नै होइन।
हो हो हो
अब मान्छेको के हुन्छ भन्दाखेरि हामीले कसैलाई पनि यस्तो 36 घन्टादेखि सातामा 100 घन्टाभन्दा बढी लामो काम गर्नुपर्ने र एकदमै न्यून पारिश्रमिक अथवा निर्वाह भत्ता उहाँहरूलाई उपलब्ध गराउने एउटातिर चाहिँ मान्छेले त्यो हेर्नु पर्यो भने अर्कोतिर चाहिँ उसले के देखिरहेको हुन्छ भन्दाखेरि आफ्नो यत्रो उच्च लगानी गरेको छ, उसले पढाइमा लगानी गरेको छ, पैसाको मात्र नभएर उसले आफ्नो युवा अवस्थाको एकदम महत्त्वपूर्ण समय लगानी गरेको हुन्छ, उसको घर परिवारप्रतिको जिम्मेवारी हुन्छ, उसले आफ्नो मानसिक स्वास्थ्यको बारेमा पनि सोच्नु पर्यो।
हो
अनि यी सबै कुराहरू सोच्दाखेरि चाहिँ उसले विकसित देशमा चाहिँ यही पढाइ चाहिँ उसले चाहिँ यही नेपालको जुन श्रम ऐन छ त्यसैको हाराहारीमा रहेर यदि आज हामी युरोप अमेरिकामा हेर्छौँ भने उनीहरूले आफूलाई धेरै अगाडि नै सुधारिसके होइन। अब यो दुईटाको बिचमा चुज गर्नु पर्यो भने मान्छे जो व्यक्तिमा क्षमता छ, जो व्यक्तिमा सक्षमता छ, उसले त यो अवसरलाई चाहिँ उपयोग गर्ने भयो र आजको संसार भनेको ग्लोबलाइज संसार भएको कारणले गर्दा उसले त यो अवसर प्रयोग गर्ने भयो। र यदि आज नेपालमा हेर्नुहुन्छ भने करिब 2500देखि 3000 डाक्टर उत्पादन भइरहेछन् भने लगभग त्यति नै सङ्ख्यामा चाहिँ चिकित्सकहरूले चाहिँ बाहिर जानलाई युरोप अमेरिकामा मात्र नभएर अहिले खाडी मुलुकहरूमा समेत जानको लागि चाहिँ चिकित्सकहरूले आवेदन दिइरहनु भएको छ होइन।
ओके।
यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले चाहिँ यो स्वास्थ्य सेवामा चाहिँ एकदम दक्ष जनशक्तिहरूले चाहिँ हामीले गुमाइरहेका छौँ होइन।
हो हो
एकदम उनीहरूले चाहिँ आफ्नो जीवनको एकदम महत्त्वपूर्ण समय, राष्ट्रलाई सेवा दिनुपर्ने समय, छात्रवृत्तिमा त्यत्रो पढाएको छ राज्यले होइन, त्यो सबै चाहिँ बाहिरिरहेको छ। र हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि तल ट्याङ्कीको तलपट्टि चाहिँ प्वाल परेको छ होइन।
ओके।
अब हामीले त्यो प्वाल टाल्नतिर ध्यान दिइरहेको छैनौँ। के हो त कारण, किन चिकित्सक चाहिँ विदेश गइरहेको छन् त? हामीले श्रमको अवस्थालाई सुधार्ने हो कि 36-36 घन्टासम्म ड्युटी नलाउने हो कि होइन? यसरी आम चिकित्सकको समस्यालाई चाहिँ सम्बोधन गर्नुको सट्टा ट्याङ्कीको जुन के अरे चुइएको ठाउँ छ त्यसलाई टाल्नुको सट्टा हामीले के गरिरहेको छौँ, माथिबाट चाहिँ पानी खनाउने काम गरिरहेको छौँ। अहिलेको सरकारले पनि हाम्रो कुरालाई ध्यान दिनुपर्दाखेरि भन्दा माननीय शिक्षा र स्वास्थ्य मन्त्रीको कुरा सुन्नुहुन्छ भने उहाँहरूले केलाई ध्यान दिइरहनु भएको छ भन्दा नेपाललाई मेडिकल हब बनाउनु पर्यो, नेपालमा फेरि एमबिबिएसको सिट थप्नु पर्यो, विदेशी विद्यार्थीलाई ल्याउनु पर्यो, पैसा कमाउनु पर्यो भन्ने जस्तो कुराहरूमा चाहिँ उहाँको ध्यान गइरहेछ। अर्थात् तल टालिएको ठाउँ टाल्नु छैन, झन् माथिबाट चाहिँ पानी थपेर चाहिँ ट्याङ्की फुल गर्छु भन्ने अवधारणामा चाहिँ उहाँहरू चलिरहनु भएको छ।
ओके।
र यो समस्या जुन हामीले उठाइरहेका समस्या छौँ, यो चिकित्सकको मात्र नभएर नर्सको आफ्नै समस्या छ, प्यारामेडिक्सको आफ्नै समस्याहरू छ। विशेष गरी श्रम शोषण सम्बन्धित समस्या समाधान नहुन्जेलसम्म चाहिँ यो ब्रेन ड्रेन रोकिनेवाला छैन।
छैन। यो ड्युटी आवरकै कुरा गर्नु पर्दाखेरि कतिजनाले भन्नुहुन्छ हामीले यो ड्युटी our कम गऱ्यो भने चाहिँ त्यो उहाँहरूको ट्रेनिङ कम्प्लिट हुँदैन, ट्रेनिङ आवर्स पुग्दैन, उहाँहरूले सिक्नु हुँदैन राम्ररी भनेर चाहिँ यसमा तपाईँको भनाइ के छ?
मेरो यसमा भनाइ के छ भन्दाखेरि यो सिकाइ एकदम महत्त्वपूर्ण कुरा होइन।
हो हो।
हामीले फेरि के भनेको होइनौँ भन्दाखेरि हामीले श्रम शोषण भयो, हामीले ड्युटी आवरलाई चाहिँ मिलाउनु पर्यो भनेर हामीले डिमान्ड गर्दै गर्दा हामीले कुनै पनि हालतमा मेडिकल एजुकेसनको क्वालिटी चाहिँ कम्प्रोमाइज हुनुपर्छ भनेर हामीले भनेका होइनौँ। हामीले मात्र के भनेका हौँ, ड्युटी our वैज्ञानिक हुनु पर्यो होइन।
ओके।
अब एउटा मान्छेले दिनमा कति घन्टा काम गर्न सक्छ भन्ने विषयमा संसारभर अध्ययन भएका छन् र यो संसारमा नेपाल भन्ने मात्र देश छैन, दक्षिण एसियाको मात्र उदाहरण दिएर भएन होइन। हामीले विशेष गरी मानव अधिकार र श्रमको विषयमा युरोप र अमेरिकामा के भइरहेको छ त आज भनेर हेर्नु पर्यो नि त होइन।
ओके।
युरोपियन कन्ट्रीहरूले उहाँहरूले 48 देखि 72 घन्टामा मिलाइसक्नु भएको छ होइन। इभन अमेरिकामा जहाँ चाहिँ 24 घन्टाको ड्युटी हुन्छ त्यहाँ पनि 24 घन्टाको ड्युटीपछि चिकित्सकलाई नियमित रूपमा आराम दिनै पर्ने होइन। र उहाँहरूको ड्युटी our पनि हेर्नुहुन्छ भने केही सर्जरी रिलेटेडमा मात्र उहाँहरू 80 घन्टासम्म पुग्नुहुन्छ, नत्र अधिकांश सब्जेक्टमा चाहिँ उहाँहरूले चाहिँ 48-72 घन्टाको हाराहारीमा चाहिँ उहाँहरूले आफूलाई झारिसक्नुभयो होइन।
ओके।
अब ती देशहरूमा चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन हुने, नेपालीहरू पनि ती देशमा गएर चाहिँ अध्ययन गर्ने होइन, दक्ष जनशक्तिको उत्पादन चाहिँ ती देशहरूले चाहिँ गर्न सक्ने। अनि हामीले चाहिँ यो ड्युटी our घटाउने बित्तिकै क्वालिटी म्यान पावर पाउँदैनौँ भन्ने त होइन। फेरि चिकित्सकहरू जो चाहिँ आवश्यक चिकित्सक हुनुहुन्छ उहाँहरू ट्रेनिङमा जानुभएको हुन्छ, उहाँहरूले जस्तै सर्जरी गर्ने चिकित्सकले त सर्जरी सिक्नुपर्ने हो नि त, तर उहाँहरूले चाहिँ एमबिबिएस डक्टरले हायर गरेर हुनुपर्ने काम, कतिपय डिस्चार्जका कामहरू, कतिपय एडमिसनसँग रिलेटेड कामहरू र कतिपय चाहिँ इभन ट्रली घिच्याउने समेतको कामहरू, अक्सिजन सिलिन्डर घिच्याउनेसम्मको कामहरूमा चाहिँ आवश्यक चिकित्सकहरूले गर्नुहुन्छ। आपतकालीन अवस्थामा वा अस्पताललाई आवश्यकै परेको अवस्थामा त्यो कामहरू गर्नुहुन्न वा चिकित्सकले ती काम गर्नुहुन्न भन्ने पनि हाम्रो अडान होइन। तर सिक्न गएको व्यक्तिले के के कुरा सिक्ने त, उसले त्यो 3 वर्षको अवधिमा के के कुरा सिक्ने त, सबै कुरा सिकेको छ कि छैन होइन। आधुनिक शिक्षा पद्धति जुन चिकित्सा शिक्षामा पनि अहिले जुन यो अनलाइन टेक्नोलोजीदेखि लिएर होइन, साइमुलेसनदेखि लिएर अनेक टेक्नोलोजी भित्रिसकेको छ होइन, ती सबै कुराहरूको अवलम्बन गरेर मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, यिनीहरू सबैले हामीले एउटा दक्ष एउटा विशेषज्ञ चिकित्सकसँग के चाहेको, उसले के के स्किल उसमा हुनुपर्छ भन्ने बनाएर उसले त्यो गर्न जाने हो भने त भइहाल्यो नि त होइन। हाम्रो माग चाहिँ क्वालिटी मेडिकल एजुकेसनसँग सम्बन्धित पनि हो, तर एउटा व्यक्तिले बढी काम गर्दैमा उसले बढी सिकेको छ भन्ने त हुँदैन नि त। उसले आज पनि त्यही काम गर्छ, उसले भोलि पनि त्यही काम गर्छ, उसले पर्सि पनि त्यही काम, उसले सधैँ त्यही काम गर्छ भने भर्सेस उसले चाहिँ फरक फरक सिक्न पाइरहेको छ कि छैन, फरक फरक केस एक्सपोजर भइरहेको छ कि छैन, यो सबै कुरा चाहिँ हेर्नु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ हामीले मेडिकल एजुकेसनको क्वालिटीमा कम्प्रोमाइज होस् भन्ने हाम्रो अवधारणा होइन। तर के पनि सत्य हो भन्दाखेरि लामो समय काम गर्दैमा बढी सिक्छ भन्ने त होइन नि त। उसले आराम पनि गर्न पाउनु पऱ्यो, उसले लाइब्रेरीमा गएर किताब पनि पढ्न पाउनु पऱ्यो।
पढ्नु पर्यो।
तर त्यो केही नगरिकन अस्पतालमा जतिखेर 24 घन्टा सातै दिन राखेर दलाको दलै गरेर एउटा मान्छे दक्ष चिकित्सक बन्छ भन्ने त होइन। र यसमा अर्को एउटा काउन्टर प्रश्न पनि म सोध्छु आफैलाई होइन। कतिपय व्यक्तिले के भन्नुहुन्छ भन्दाखेरि जस्तै कोभिड जस्तो पेन्डेमिक पनि आउँछ नि त, हामीले त्यसको लागि चाहिँ एउटा एकदम दक्ष जनशक्ति तयार गर्न खोजेको, त्यसको लागि चाहिँ हामीले डक्टरलाई 36 घन्टा काम लगाएको भन्ने तर्क पनि दिनुहुन्छ कि।
हो हो।
तर म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले यदि युद्ध लड्नु छ भने सेनालाई आवश्यक तालिम दिने हो कि, तर युद्धमा गइसकेपछि त गोली पनि खानुपर्छ नि त। तर त्यो गोली खानुपर्छ भनेर हामीले पहिल्यै आफ्नो सेनालाई चाहिँ गोली हानिदियौँ भने के हुन्छ, उसको त सबै बल त गयो नि त होइन, उसले त त्यो लड्न सक्ने अवस्थै भएन होइन।
हो।
यो कुराहरू चाहिँ म सम्पूर्ण आम जनसमुदाय र चिकित्सक वर्गमा चाहिँ आग्रह गर्न चाहन्छु।
हो, अब थोरै मेन्टल हेल्थ अहिले हाम्रो सरकारको प्रायोरिटी पनि छ। अरूको मेन्टल हेल्थ भन्दा भन्दा भन्दै डक्टरहरूको आफैको मेन्टल हेल्थ पनि यही ड्युटी our लगायतको अरू कुराहरू भनौँ न, स्यालेरीको कुरा, प्रमोसनको कुरा, यो सबै कुरा, लिभको कुरा, अनि अझ अहिले त हाम्रो स्याटरडे सन्डे लिभ छ, योमा के भइरहेको छ, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ मेन्टल हेल्थमा कतिको असर पर्छ डक्टरहरूको?
यो मेन्टल हेल्थको विषयमा चाहिँ म दुईवटा कुरा जोड्छु। यो पहिलो त हामीले अघि फिजिकल हेल्थको नि कुरा गरि नै हाल्यौँ होइन, एकदम लामो ड्युटी आवरले त फिजिकल हेल्थलाई पनि कम्प्रोमाइज गर्छ।
हो हो। हो।
मुख्य कुरा चाहिँ के हुन्छ भन्दा लामो ड्युटी समयमा पनि मुख्य चाहिँ राति सुत्ने समय भनिन्छ कि, यो हाम्रो सर्काडियन रिदम भनिन्छ।
हो।
यो खलबलियो भने चाहिँ मान्छेलाई चाहिँ शारीरिक रूपमा चाहिँ हृदयघातहरू जस्तो रोगहरू हुन सक्ने सम्भावना बढेर जाने हुन्छ। अब यस्तै एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा केवल 27 वर्षको उमेरमा एकजना आवासीय चिकित्सकको चाहिँ ड्युटीमै क्रममा आराम गर्ने क्रममा चाहिँ हृदयघात भयो होइन।
हो हो।
अब त्यसमा चाहिँ हामीले राष्ट्रिय मानव अधिकार आयोगहरूको पनि ध्यान आकर्षण चाहिँ गराएको थियौँ त्यो बेला। त्यस्तै अब मानसिक स्वास्थ्यकै कुरा गर्नुपर्दा यो लामो समयसम्म सुत्न नपाइसकेपछि, सधैँ अस्पतालमा भइसकेपछि, आफ्नो परिवारसँग सम्पर्क गर्न नपाइसकेपछि, बिदा लिन नपाइसकेपछि मानसिक रूपमा त मान्छे क्राइसिसमै जान्छ होइन।
हो।
अब त्यस्तो क्राइसिसमा गएर कतिपय अवस्थामा आवश्यक चिकित्सकहरूले, मैले अघि तपाईँलाई पनि अघि पनि भने, मैले छोड्नु पर्ने पनि छोड्न दिँदैनन्, किनकि तपाईँले 50 लाख रुपियाँसम्मको जरिवाना गराउने अवस्था सिर्जना गर्नुभएको छ होइन।
हो। हो हो।
यदि कसैले छोड्न चाह्यो भने पनि, भनेपछि उसले छोड्न पनि नसकिसकेपछि उसले आत्महत्या अथवा त्यस्तो खालको बाटो रोज्ने गरेको पनि आवश्यक चिकित्सकहरूमा देखिन्छ होइन। अब यस विषयमा नेपालमा राम्रोसँग अनुसन्धान नै भएको छैन, किनकि हामीले प्रत्येक वर्ष चाहिँ आवश्यक चिकित्सकहरूले आत्महत्या गरेको र इभन एमडिएमएसको मात्र नभएर पिएचडी सरहको डिएमएमसिएच अध्ययन गर्ने रेजिडेन्ट चिकित्सकहरूले समेत आत्महत्या गर्नु परेको चाहिँ अवस्था छ होइन। यसको सुधारको लागि चाहिँ हामीले के माग पनि, हाम्रो माग पनि हो त्यो, के माग गरेका छौँ भन्दाखेरि यसमा चाहिँ नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगको पहलमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ अति नै गाह्रो भयो भने त उसले पोख्ने ठाउँ त हुनु पऱ्यो नि त होइन।
हो हो।
यदि उसलाई चाहिँ उसले काम गरिरहेको विभागमा उसलाई असहजता भइरहेको छ होइन, इभन हामीले चाहिँ एउटा अस्पतालको चाहिँ यही काठमाडौँको एकदम प्रतिष्ठित अस्पतालको चाहिँ मानसिक विभागमै कार्यरत चिकित्सकले चाहिँ गत वर्ष आत्महत्याको प्रयास गर्नुभयो। अब मानसिक विभाग जसको काम नै मेन्टल हेल्थ अवेरनेस हो होइन, त्यही विभागमा चाहिँ चिकित्सकले चाहिँ असहजता महसुस गरिरहनु भएको छ भने त आफूलाई असहज भइरहेको छ भनेर कतै भेन्ट आउट गर्ने ठाउँ हुनुपर्छ होइन।
हो।
त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ के मात्र गरिरहेछ भन्दाखेरि परीक्षा लिने अनि पढ्न पठाइदिने होइन, त्यसपछि कुनै पनि जिम्मेवारी वहन नगर्ने, यो चाहिँ सर्वथा गलत हो।
उहाँहरूले चाहिँ मानसिक स्वास्थ्यको लागि भेन्ट आउट गर्ने, कम्प्लेन गर्ने होइन, अरू पनि विभिन्न पाटो हुन्छ नि त, त्यो कुराहरू भन्ने राख्ने र त्यसलाई पनि गोप्य रूपमा होइन, किनकि सार्वजनिक रूपमा सबैले खुलेर बोल्न सक्ने अवस्था त छैन होइन, त्यसरी राख्न सक्ने र यदि कोही दोषी देखिएमा होइन समयमै कारवाही हुने हो भने त हामीले त एउटा चिकित्सकै गुमाउनु पर्ने जस्तो अवस्थालाई त प्रिभेन्ट गर्न सक्छौँ नि त, त्यो भन्ने पनि हाम्रो माग छ।
छैन। हो हो।
तर यो मागमा पनि आयोग र मेडिकल काउन्सिलले चाहिँ हाम्रो सुनवाई गरेको छैन।
ओके। अब यो आन्दोलनकै कुरा गर्दाखेरि आन्दोलनमा के भइरहेको छ, कस्तो खालको रेस्पोन्स आइरहेको छ र अबको आगामी दिनहरूमा तपाईँहरूको के छ स्ट्राटेजी, कसरी जाने विचार गर्नुभएको छ?
हामीलाई यो हाम्रो विरोध प्रदर्शनमा चाहिँ मेडिकल काउन्सिल र नेपाल चिकित्सक सङ्घले चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ।
ओके।
किनकि नेपाल मेडिकल काउन्सिलले पनि आफ्नो 2017को नै पुरानो नै भए पनि त्यसमा टेकेर 24 घन्टापछि अनिवार्य आराम दिनु भनेर चाहिँ विज्ञप्ति निकाल्नुभयो, आयोगलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो, त्यसपछि विश्वविद्यालयहरूले पनि सो सम्बन्धी चाहिँ विज्ञप्ति निकाल्नुभयो होइन। किनकि योभन्दा पहिला चाहिँ काहीँ लेखिएको पनि थिएन क्या आवश्यक चिकित्सकलाई कति घन्टासम्म काम गराउने भनेर, यस्तो लाजमर्दो अवस्था थियो।
हो।
तर कमसेकम यति सुधार चाहिँ भएकै हो। अर्को भनेको श्रम मन्त्रालयले पनि वैशाखमै आवश्यक चिकित्सकहरू पनि श्रमिक हुन् भन्ने कुरालाई स्पष्ट पार्दै एउटा विज्ञप्ति निकाल्नुभयो होइन।
हजुर।
र हामीलाई पनि मन्त्रालयमा बोलाएर पनि कहाँ कारवाही गर्न सकिन्छ, उहाँहरूले चाहिँ केही शिक्षण अस्पतालहरूको चाहिँ अनुगमन पनि गर्नुभएको छ।
ओके।
र अब चाहिँ सरकारी रेकर्डमै उहाँहरूसँग अनुगमन पश्चात नै उहाँहरूलाई के थाहा छ भन्दाखेरि अस्पतालहरूमा चाहिँ 36 घन्टाको ड्युटी गराइन्छ भनेर हामीले बुझाएको विवरण त आफ्नो ठाउँमा भयो, तर उहाँहरूले पनि गरेको अनुगमन भनेको त सरकारी प्रमाण पनि भयो होइन।
हो हो।
अनि उहाँहरूले चाहिँ यस विषयमा विशेष गरी श्रम मन्त्रीले चाहिँ एकदम पोजिटिभ भूमिका चाहिँ खेल्छु भनेर आश्वासन दिनुभएको छ।
ओके।
तर शिक्षा र स्वास्थ्य मन्त्रालयको चाहिँ एकदमै निराशाजनक, उहाँहरूले चाहिँ हाम्रो विषयमा चाहिँ केही वास्ता नै नगरेको जस्तो होइन, हामीलाई चाहिँ त्यो चाहिँ एकदमै निराशाजनक रूपमा चाहिँ उहाँहरूले व्यवहार गर्नुभएको छ। तर पनि हामी चाहिँ के कुरामा चाहिँ पोजिटिभ छौँ भन्दाखेरि यो सरकारले चाहिँ अरू सरकारहरूको तुलनामा चाहिँ हाम्रो माग पुरा गर्छ होला, किनकि योभन्दा पहिला पहिलाको सरकारमा चाहिँ हामीले आशा पनि गरेका थिएनौँ यस्तो विरोध प्रदर्शन गर्ने। कतिपय व्यक्तिहरूले चाहिँ अहिले नै किन आउनुभयो त तपाईँहरू भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिलेको सरकारसँग चाहिँ आशा छ। योभन्दा पहिले पहिलेको सरकारहरूको कतिपय सरकारको पालामा चाहिँ हामीलाई यति निराशा थियो कि हामीले चाहिँ विदेश जाने भन्दा बाहेक अर्को कुनै विकल्पै सोच्न सकेका थिएनौँ भने अहिले चाहिँ हामीलाई कमसेकम हामीले यो कुरालाई चाहिँ राम्रोसँग माग्यौँ, आम जनसमुदायसम्म चाहिँ पुर्यायौँ भने चाहिँ सरकारले चाहिँ हाम्रो कुरा सुन्छ होला, हाम्रो मागहरू पनि पुरा गर्छ होला र यही देशमा बसेर आफ्नै आमा बुबाको काखमा बसेर स्वास्थ्य सेवा दिने चाहिँ हाम्रो सपना पनि पुरा हुन्छ होला भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। र आगामी दिनमा चाहिँ हामीले एकदम राज्यको तर्फबाट यो श्रम शोषणलाई चाहिँ निर्मूल पार्न कुनै एकदम ठोस कदम हुन्छ होला भन्ने हामीले एकदम आश गरेका छौँ।
ओके। यो आशा लाग्दो सरकारलाई केही सल्लाह सुझाव अन्त्यमा केही दिन चाहनुहुन्छ भने?
म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि सरकारको चाहिँ नेतृत्व मात्र युवा भएर हुँदैन होइन, सरकारको वरिपरि रहनुभएका जति पनि व्यक्तिहरू हुन्छ, कतिपय अवस्थामा विज्ञको सल्लाह पनि आवश्यकता पर्छ, कतिपय अवस्थामा चाहिँ युवाको कुरा पनि सुन्नुपर्छ, हामी युवा चिकित्सकहरूको पनि कुरा सुन्नुपर्छ।
हो हो
मैले अघि पनि भने यो हरेक निकायमा चाहिँ एमडी गरेको 20 वर्ष 25 वर्षको चाहिँ एक्सपिरियन्स चाहिने कुराले चाहिँ केही सीमित, किनकि त्यति धेरै व्यक्ति त हुँदैनन् होइन, 55 56 वर्ष पुगिसकेको व्यक्ति हुन्छ होला, 20 वर्ष 25 वर्ष एक्सपिरियन्स भएको, अनि एउटा सीमित एजपछि त मान्छे रिटायर पनि हुन्छ भने चाहिँ एउटा सीमित समूहको हातमा मात्र चाहिँ लामो समयदेखि चाहिँ नेपालको स्वास्थ्य क्षेत्र थियो होइन।
हो हो।
अब त्यसलाई चाहिँ कमसेकम 10 वर्ष नै राख्नुभयो भने पनि उहाँहरूले होइन केही युवा पनि केही जोस भएका युवा, किनकि अहिले हामीले नेपाल मेडिकल काउन्सिलमा पनि युवा टिम देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विशेष गरी यो एन्टी क्वाकरीको विरुद्धमा चाहिँ एकदम राम्रो अभियान चलाइरहनु भएको छ होइन। त्यसले गर्दाखेरि युवाहरू हुँदाखेरि युवाको जोसहरू चाहिँ सरकारले पनि प्रयोग गर्न पाउँथ्यो होला होइन। त्यसले गर्दाखेरि चाहिँ सरकारको टाउको मात्र युवा भएर भएन, मन्त्रीहरू मात्र युवा भएर भएन होइन। कतिपय अवस्थामा प्रशासनिक भूमिकामा रहनुभएका चिकित्सा शिक्षा आयोगदेखि लिएर नेपाल मेडिकल काउन्सिलहरूको नियुक्तिहरू गर्दाखेरि पनि उहाँहरूले चाहिँ युवालाई चाहिँ अलिकति प्राथमिकता दिनुभयो, युवाको साथसाथै विज्ञता र दक्षतालाई पनि प्राथमिकता दिनुभयो भने चाहिँ अलिक दीर्घकालीन परिवर्तन आउँथ्यो होला भन्ने हामीले अपेक्षा राखेका छौँ र त्यही सुझाव चाहिँ हामी सरकारलाई पनि दिन चाहन्छौँ।
ओके। हामीले लगभग लगभग सबै कुराहरू त गरि नै राखेका छौँ होइन। अब त्यही पनि हजुरलाई केही मनमा छ, अन्त्यमा केही भन्नु मन छ भने?
यो श्रम शोषण भनेको चाहिँ एकदमै ठुलो अपराध हो होइन। यसलाई चाहिँ हामीले मानव अधिकारको नै उल्लङ्घनको श्रेणीमा राख्छौँ होइन।
हो
अब जस्तै 36 घन्टाको ड्युटी लगालग होइन, अब हप्तामा एक दिन पनि बिदा छैन, त्यसपछि आफ्नो परिवारसँग भेट्न पनि पाउँदैन होइन।
हो हो।
कतिपय अवस्थामा चाहिँ आज एडमिसन हुन्छ, भोलिदेखि ड्युटी हुन्छ होइन, यो रोबोट जस्तो क्या, यो खालको व्यवहार भनेको चाहिँ एकदम तुच्छ व्यवहार हो क्या, यो चाहिँ दुश्मनलाई पनि गर्न नहुने खालको व्यवहार हो।
हजुर।
तर यस्तो खालको व्यवहार चाहिँ हामीले हाम्रो चिकित्सकहरूलाई गरिरहेको छौँ र यो व्यवहार चाहिँ लामो समय रह्यो भने मान्छेको मानसिक स्वास्थ्य स्खलित हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उसले बिरामीसँग कस्तो व्यवहार गर्छ, उसको एटिट्युड कस्तो हुन्छ राष्ट्रप्रति समाजप्रति नै उसको चाहिँ एउटा नकारात्मक भावना वितृष्णा जागेर आउन थाल्छ होइन। यो कुराको चाहिँ हामीले अन्त्य गर्नुपर्छ, किनकि यदि आवश्यक चिकित्सकलाई होइन प्रशिक्षार्थी चिकित्सकहरूलाई चाहिँ हामीले यस्तो खालको भट्टी जस्तोमा चाहिँ हामीले हाल्दै गयौँ भने त्यसबाट जुन प्रडक्ट निस्किन्छ त्यो पनि त्यस्तै भएर जान्छ होइन।
हजुर।
अलिकति निष्ठुरी खालको होइन, अलिकति चाहिँ जनतासँग स्वास्थ्य प्रदायकको रूपमा काम गर्दाखेरि पनि उसको मुखमा त कहिले पनि मुस्कान त आउन सक्दैन नि त होइन।
हो।
उसले बिरामीसँग गर्ने व्यवहार र ऊ चाहिँ जिन्दगीभरि यो मानसिक स्वास्थ्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ दीर्घ रोग हुन्छ। एकचोटि चाहिँ कसैलाई मानसिक समस्या चाहिँ उत्पन्न भयो भने कतिपय अवस्थामा चाहिँ उसलाई चाहिँ यसले जीवनभर दुःख दिन सक्छ र एउटा चिकित्सकलाई चाहिँ मानसिक स्वास्थ्यले जीवनभर दुःख दियो भने उसले सेवा प्रवाह गर्ने हजारौँ व्यक्तिको जीवनमा पनि यसले प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यसले प्रभाव पार्छ।
हो। प्रभाव पार्छ।
त्यही भएर चाहिँ यो विषयलाई चाहिँ आम जनसमुदाय, तपाईँहरू जस्तो प्रेस र नेपाल सरकारले र अग्रज चिकित्सकहरूले पनि एकदमै सिरियस रूपमा लिनुपर्छ र यो श्रम शोषणलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद आएर आफ्नो कुरा राखिदिनु भयो। पक्कै पनि यो श्रम सँगसँगै शिक्षा र स्वास्थ्यमा पनि पुगोस् भन्ने हाम्रो पनि चाहना हो। यो इन्टरभ्यू पनि सकेसम्म उहाँहरूमाझ पुगोस् भन्ने आशा गर्दै आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्नेछौँ। आफ्नो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
है दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रज्ञान बस्नेत। उहाँ युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ र उहाँसँग आज हामी चिकित्सकको भइरहेको आन्दोलन र श्रम शोषणमा केन्द्रित भएर संवाद गर्यौँ। अर्को विषय लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।